मेरो छोरालाई कसैको आँखा नलागोस्, आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु, नराम्रो बाटो नलाग्नु, पुग्ने बित्तिकै खबर गर्नु।
ल ल आमा, राम्रोसँग बस्नु। अब यहाँ मात्रै बसेर पनि हुँदैन, जानु पनि पर्छ। आफ्नो पनि ख्याल गर्नु, बहिनी र बुहारीको पनि ख्याल गर्नु।
ल राम्रोसँग जाऊ, आफ्नो ख्याल गर है। पहिलोचोटि घर छोडेर बाहिर जाँदैछस्, विदेश जाँदैछस्, साथीभाइसँग राम्रोसँग मिलेर बस, नराम्रो नहो कसैसँग, नराम्रो नगर।
ल आमा, अब आफ्नो ख्याल गर्नु है, मेरो पनि चिन्ता नलिनु। बहिनी बुहारीलाई पनि राम्रोसँग सम्झाउनु राख्नु, बुहारीलाई पनि छोरी जसरी नै माया गरेर राख्नु।
ल तैँले किन चिन्ता गरिरहेछस्? त्यसलाई पनि त मैले छोरीले जस्तै गरेर राखेको छु त, तँ चिन्तै नमान्न।
त पनि यहाँ आमाले सघाएको काम गर, डुलेर नहिँड है, राम्रोसँग पढ, भाउजूले भनेको पनि मान।
हुन्छ ल, त पनि राम्रोसँग जा, यहाँको चिन्ता नगर्नु।
ल आमा, अब म पनि जानुपर्छ, टाइम भइसक्यो है। ज्ञानु,
तपाईँ म बिना बाँच्न सक्नुहुन्छ? मलाई छोडेर जानुहुन्छ?
म पनि कहाँ तिमी बिना बाँच्न सक्छु र, सधैँको लागि जान्ला हो र? विदेश जानु परिहाल्यो, घर खर्च पनि त चलाउनु पर्यो।
मलाई पनि लगेर जानु सँगै, म नि जान्छु।
म पनि त सधैँको लागि जान्ला होइन, किन रोयो कि? ल आमा, अब म पनि जानुपर्छ है। ल
ल राम्रोसँग जाऊ, पुग्ने बित्तिकै खबर गर।
ल बहिनी, राम्रोसँग बस्न आउने है, आमाको ख्याल राख, भाउजूलाई सम्झ है।
ल ल हिँड न भित्र, भाइ गइहाल्यो। हेर हेर, अहिले नाटक पारिराखे कि मेरो छोरालाई तैँले जिउँदै मार्ने भयो होइन? तैँले गरेर मेरो छोरो विदेश जानु पर्यो, यहीँ खाना लाउन सबै कुरा पुगिरहेको थियो त, तैँले गरेर पठाएको होइन? धेरै नाटक नपार, कुरोकन त्यहाँ बारीमा गएर त्यहाँ घाँस काट्न जा, त्यहाँ बाख्रा भोगाइसक्यो। छोरी कहाँ हो त? भित्र आइज त।
आमा, म घाँस काट्न जान लागेको।
कहाँ घाँस काट्न जान्ला भने त आइज भित्र, तेरो भाउजूले पठाइदिने घाँस काट्नलाई। भित्र आएर कुरुकन पढ त। तैँले किन जानु पर्यो घाँस काट्नलाई? काटिहाल्छ नि त्यो अलक्षिणीले। तेरो दाइलाई त्यसले गरेर तेरो दाइलाई उहाँ विदेश जानु परेको देखेनस्? त्यसले पठाएको। जानु पर्दैन घाँस काट्नलाई, कुरुकन पढ्ने त्यहाँ, पढेर ठुलो मान्छे बन्नु परेन।
कहाँ आमा त्यसो भन्नुभएको? भाउजूलाई म सघाउन गइहाल्छु नि, अनि एकछिनमा फ्री टाइममा म पढ्न बसिहाल्छु नि।
ल ल धेरै जाने भएर नबस, कुरुकन पढेर बस। म त्यहाँ तलतिर गाउँतिर काम छ, म गएँ।
ए कटकट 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 खाएर मर्न आँटेँ। तेरो जेठो मामाले पनि आइज न बहिनी आइज भनेर कति बोलाएर तर जानु भनेको। काशी के भयो के भयो, सपना पनि नराम्रो देख्छु, म त ढल्किन्छु। आया सिरानी मिलाइदेऊ न बाबु। ए
जाउ त पानी लिएर आऊ आमालाई।
पानी पर्दैन, लुगा ओढाइदिए हुन्छ। छोरी ज्ञानुलाई नभेटेको नि कति भयो, सपना पनि उसकै देखिरहन्छु। ए दुःख पाएकी छ कि सन्चो छैन कि के भएको छ?
बिरामी बेलामा कति टेन्सन लिनुहुन्छ क्या आमा झन्।
ए तिमीहरू भन्छौ नि छोराछोरीको माया कति हुन्छ, बाउआमालाई भन्दा कसलाई थाहा, तिमीहरूको पनि पछि थाहा हुन्छ अनि थाहा पाउँछौ।
केही हुँदैन आमा, हजुरलाई केही हुँदैन, हामी छौँ नि तपाईँको।
हस्पिटल जाउँ आमा, सन्चो छैन भने एकचोटि हस्पिटल जाउँ।
फोन गर्न है एकचोटि दिदीलाई फोन गर, आउँथ्यो कि कतै मलाई भेट्न। 5-6 महिनै भइसक्यो छोरीलाई नभेटेको।
फोन गरी हेर्नु न त एकचोटि।
एउटा छोरी माया गरेर कति प्यारो।
ज्वरो पनि आइरहेको छ।
मेरो चिन्ता छैन मलाई, मेरो छोरीको मात्रै छ। सपना लगातार भयो, नराम्रो देख्छु।
फोनै लाग्दैन आमा दिदीलाई त। जाउँ न एकचोटि हस्पिटल जाउँ आमा, हस्पिटल गएर दबाई गरौँ।
फोन नलागे के भयो त? हस्पिटलको कुरा नगर बाबु, म ठिकै हुन्छु। अब बुढेसकाल लागेपछि यस्तै हो, बुढो शरीर रोग्दै च्याप्दै जान्छ।
यस्तो कुरा नगर्नु न आमा तपाईँ।
के गर्ने त अब?
सिरानी पनि अप्ठ्यारो भए जस्तो छ।
सजिलो बस्नु न त। के गर्ने त अब?
मेरो चिन्ता गर्नु पर्दैन।
आमालाई हस्पिटल लिएर जानुपर्छ। हस्पिटल जाउँ आमा, एकखेप हस्पिटल गएर जचाएर आएर उयो गर्नुपर्छ।
बरु ठुलो मामालाई चाहिँ फोन गरेर आमा आउन सक्नु भएन भनेर भन्दै बाबु। दिदीको साह्रै मुख हेर्न मन लागिरहेछ, भेट्नलाई मन लागिरहेछ। ए दिदीलाई चाहिँ एकचोटि बोलाएर ल्याइदिए भए हुन्थ्यो।
के पेट दुखिरहेछ हजुरलाई?
खै कता कता दुख्छ, पेट दुखे जस्तो हुन्छ,
मामा दर्शन
के भयो? म पानी ल्याइदिन्छु नि।
बरु टाउको फुट्ला जस्तो हुन्छ। ए मेरो चिन्ता
हेर्नु न
के भएको के?
नगर, तिमीहरू पनि त्यो माथि बाहिर धान सुकाएको छ, माथिल्लो घरको अगाडि बाहिर गएर त्यो हेर।
मामा, आमा आज आउनु भ्याउनु हुँदैन होला है, त्यस्तै अलिकति अब समस्या पर्यो। होइन आत्तिन पर्ने केही काम छैन मामा, म केही भयो भने भन्छु नि।
त्यो चिन्ता गर्नु पर्दैन, त्यो म गर्छु अहिले। तपाईँ चिन्ता लिनु पर्दैन, के भएको हो, आफ्नो केयर गर्नु।
ए
हुन्छ, आज आउनु हुँदैन आमा।
पानी पिउनी, म पानी लिएर आउँछु नि त।
हुन्छ,
पानीहरू केही पर्दैन मलाई त, छोरीको चाहिँ साह्रै अनुहार हेर्न मन लागिरहेछ।
छोरीलाई केही भएको छैन। फोन लाग्यो त?
लाग्दैछैन। मामालाई चाहिँ मैले भनिदिएँ आमा आउनु हुँदैन भनेर, बिरामी हुनुहुन्छ भनेर चाहिँ भनेको छैन।
ल यो घरहरू पनि चटक चिटिक पारेर मिलाऊ। यो घर के हो यस्तो बुहारी भएको, घर मिलाउनु पर्यो।
जाउँ आमा हस्पिटल जाउँ आमा एकखेप।
बढार कुरार पार सफा गर, म एकछिन सुत्छु।
यस्तोको चिन्ता नलिनु न हजुरलाई,
ए बरु एकछिन यहाँ हात मालिस गर्दै हुन्छ।
यस्तो कुराको चिन्ता नलिनु के, रेस्ट गर्नु बरु।
ए छोरा बाबु
हजुर रेस्ट गर्नु,
हजुर
तिमी चाहिँ गएर दिदीलाई बोलाएर लिएर आयो हुन्थ्यो, जतिखेर पनि छोरीको मात्रै चिन्ता आउँछ। ए टाउको फुट्ला जस्तो भइसक्यो,
ल आमा चिन्ता नगर्नु, बरु म गएर दिदीलाई लिएर आउँछु नि त है।
के खाली हात जान लागेको? दिदीलाई पनि के लगिदियो हुन्थ्यो। दिदीको घर जाँदैछस्, खाली हात नछाड बाबु, जे भए पनि माइती होस्। अब के कसो छ हालेर लगाइदे, जब तिमी पनि त्यो ठिक पारिदेऊ। दिदीलाई उता हालेर
जाऊ छिटो गरिदिनु।
म झोला रेडी गर्नु।
ल्याइदिन्छु झोलामा। सम्धिनीहरूलाई सबैलाई के कसो छ, ए उहाँहरूले के खानुहुन्थ्यो अलि त्यहाँनिर पनि उब्जाउ पनि।
अरूको टेन्सन नगर्नु न आमा, तपाईँ सन्चो छैन, यति धेरै बोल्नु हुँदैन क्या बिरामी भएको बेला।
ए भन्छौ नि टाढा गएको छोरी सुविधायुक्त छैन ठाउँ। ए के गर्दैछ, कसो गर्दैछ, ज्वाइँ के गर्दै हुनुहुन्छ?
हुन्छ,
खै आमा फोन पनि लाग्दैन, अब भयो धेरै नबोल्नु, झन् सन्चो छैन, झन् पेट दुखो भन्दै हुनुहुन्छ।
ए ए ए कति समय लाग्यो?
ल भयो,
ए ल्याइ झोला, के के हालिदेऊ दिदीलाई अब? ल
अलिअलि सामान हाल्दैछु, त्यहाँ पुगेर फोन गर्नु है। फोन सोन पनि लाग्दैन, बाटो बाटो जता जता फोन लाग्छ त्यता गएर फोन गर्नु।
ल ल ल
त्यहाँ आमाको राम्रोसँग ख्याल गर्नु। म गएँ अहिले, म बेलुका दिदीलाई लिएर आइसक्छु है।
हुन्छ, छिटो
ल हुन्छ बाबु,
ल ल आमा पिर नगर्नु है
आउनु है, जति सक्छ छिटो आउनु।
राम्रोसँग जानु।
आमा।
हुन्छ राम्रोसँग गएस्, सम्धिनीहरूलाई सोधेछ भनिदिनु। ए कतिखेर पुग्छ? 5-6 घन्टै लाग्छ त्यसलाई हिँडेर जान पनि।
लाग्छ लाग्नु त, त्यत्रो टाढा पुग्नु छ।
राम्रो बाटो छैन, बाटो राम्रो छैन, कसरी गर्छ हाम्रो देश, हाम्रो यो देशको हालतले गाउँसम्म कहिले विकास हुने हो? ओह पिरै लागेर आउँछ।
चिन्ता नगर्नु आमा, त्यस्तो चिन्ता गर्नु पर्दैन, आउनुहुन्छ, उहाँले आफ्नो केयर पनि गर्नुहुन्छ।
सबैजना भन्छौ नि चिन्ता नगर, तिमीहरूको पालोमा हाम्रो उमेरसम्म भोग्दा थाहा हुन्छ। धेरै कुरा भोगेर पो यो ठाउँसम्म आएँ, यो उमेरसम्म पो आइयो। अब त्यही दुखाइ भोगाइहरू यहाँ अहिले निस्किँदैछ। अब एकछिन सुत्छु म। ल ल ल तिमी पनि अब बस्छ भने यता आएर बस, चिन्ता नगर।
हुन्छ, सुत्नु न त। होइन, म त्यहाँ माथि के सुकाउनु भएको छ भन्नुभएको थियो नि, म त्यो लिएर आउँछु। अलिक राम्रोसित सुत्नु बरु,
हुन्छ, यो लुगा राम्रोसँग ओढाइदेऊ मलाई, म त चल्नु नै गाह्रै भइरहेछ।
अलिक तल सर्नु त। ल
ए
ल, एकछिन आनन्दसित सुत्नु है, म एकछिनमा आउँछु।
हुन्छ हुन्छ,
ल।
कतिखेर आउने हो, कतिखेर पुग्छ? छोरो पनि बाटो यस्तो छ। हे भगवान्, छोरीलाई नभेट्दै विकास नहुँदै मर्छु कि क्या हो?
उता यिनीहरूको जेठो मामाले बोलाएको बोलाइछ, भाइले पनि के भनिसक्यो होला।
ल त्यहाँ पढेर बस्छ, धेरै मोबाइल चलाएर बस्ने होइन।
आमा नमस्कार।
नमस्कार नमस्कार बाबु।
आरामै हुनुहुन्छ आमा?
आरामै छु त बाबु। ए कति कामले आउनुभयो त? एक्कासी आउनुभएछ त। अनि घरमा सम्झिने सन्चै हुनुहुन्छ?
सबै ठिकै छैन, अलि आमालाई अलि सन्चो छैन, त्यही भएर यसो दिदीलाई पो लैजाउँ कि भनेर आएको आमा। अनि दिदी खै त आमा? दिदीलाई त देखिनँ, कहाँ जानुभयो?
ए दिदी त बाबु त बारीतिर घाँस काट्न गएको छ, उतातिर गएर कुरा गर्नु न, मेरो नि अलिकति काम छ।
दिदी
भाइ एक्कासी आयो त।
तपाईँलाई फोन गर्दा फोन पनि लाग्दैन, आमाले तपाईँलाई साह्रो भेट्ने मन गर्नुभएछ, त्यही भएर तपाईँलाई लिन आएको दिदी म त।
ए हो र, के भयो र मम्मीलाई?
मम्मीलाई अलि सन्चो छैन,
के भयो र? धेरै भयो मम्मीसँग भेट नभएको पनि। आउँछ आउँछ भन्दा नि आउन पाउँदिनँ।
तपाईँलाई फोन तपाईँसँग भेट्ने मन साह्रो मन गर्नुभएको छ, तपाईँलाई फोन गरेँ फोन पनि लाग्दैन, त्यही भएर म आफै लिन आएको दिदी तपाईँलाई।
हो र, जाऊँ न त्यसो घरमा।
के भयो?
केही होइन, भाइलाई धेरै पछि भेट भयो नि त, त्यही भएर खुसीको आँसु आयो। मम्मीलाई नभेटे पनि धेरै भयो। जाऊँ न त, सासु आमासँग कुरा गरौँ अनि जाऊँ।
हुन्छ दिदी, म कुरा गर्छु नि, जाउँ बरु गइहालौँ चाँडै। आमा आमा आमा।
ए बाबा आउनुभयो?
हजुर
ए आउनु भयो, भित्रै बसौँ न। आउनु।
होइन आमा, आज अलि हतार छ, बरु दिदीलाई लिएर जानु पर्यो, आमाले भेट्ने मन गर्नुभएको छ, बरु कुनै दिन बस्ने गरी आउला नि आमा। दिदीलाई चाहिँ म भोलि बिहान चाँडै पठाइदिन्छु।
सोल्टी नमस्कार।
नमस्ते सोल्टी।
पठाउनलाई त हुन्थ्यो बाबु, घरमा पनि समस्या छ, अब के भन्नु र खै मैले त।
होइन आमा, म आमालाई भेटेर मात्र आउँछु नि, किन चिन्ता लिनुहुन्छ र?
कुनै जेसुकै गर त, तेरो आफ्नो विचार गर। घरमा समस्या छ भने तँलाई थाहा छँदैछ, फोनमा कुरा गरे नि त हुन्थ्यो होला नि।
होइन आमा, आज एक दिनको कुरा त हो, उता आमाले दिदीलाई भेट्ने मन गर्नुभएको छ, आमा पनि साह्रै बिरामी हुनुहुन्छ, दिदीको न्यास्रो लिइराख्नु भएको छ, बरु आज एक रात उता बस्छु, भोलि म दिदीलाई पठाइदिन्छु, सके म आफै छोड्न आउँछु नि।
ल ल बाबु ल, अब के भन्नु र, सबै कुरा तपाईँको दिदीलाई पनि थाहा छ के अरे। अब जानै पर्ने रहेछ, अब लानै पर्ने भयो, भोलि अलि बेलामा पठाइदिनु होला।
हुन्छ आमा, भोलि म चाँडै सक्दो चाँडो पठाउने कोसिस गर्छु, अहिले चाहिँ हामी जान्छौँ है।
दिदी आइपुगेन।
दिदी आउनुहुन्छ, नआत्तिनु, आत्तिनु पर्दैन।
के
आमा,
छोरीलाई हेर्न
आमा, आमा, के भयो आमा?
ए दिदी आइपुग्नु भयो।
आमा उठ्नु न, म आइसकेँ अब। आमा, आमा, आमा के भयो?
दिदी आउनुभयो।
के भयो आमा हजुरलाई? आमा, आमा के भयो? आमा के भएको? म आएँ, अब सबै ठिक हुन्छ। आमा
छोरी, म त तिम्रो मुख पनि हेर्न पाउँदिनँ जस्तो लागिरहेको थियो।
त्यसो नभन्नु आमा, त्यसो नभन्नु।
आइपुग्यो छोरी। छोरी, घरतिर सबलाई सन्चै छ?
सन्चै हुनुहुन्छ मम्मी? के भएको हजुरलाई?
अनि ज्वाइँलाई के कस्तो छ?
सबै ठिकै छ।
म त टाउको खाएर एक्कासी हिजो मामा घर जान ठिक गरेको थिएँ, ढलेको पेट खाएर त्यस्तै छ।
म त बाँच्दिनँ जस्तो लागिसक्यो।
त्यसो नभन्नु मम्मी, हामी हस्पिटल लानुपर्छ मम्मीलाई।
म त तिम्रो मुख पनि हेर्न पाउँदिनँ जस्तो लागिरहेको।
त्यसो नभन्नु, जबसम्म म हुन्छु तपाईँले केही पनि हुन दिन्न मम्मी। हस्पिटल लैजाउँ न भाइ मम्मीलाई।
भनेको मान्नु हुँदैन, तपाईँको मुख हेर्छु भनेर राखेको।
होइन यसरी हुँदैन, मम्मीलाई म हस्पिटल लान्छु।
हस्पिटल भन्दा पनि एक गिलास पानी खुवाइदेऊ न छोरी। 5-6 महिनामा आज भेट हुँदैछ तिमीलाई।
त्यसो नभन्नु मम्मी, म हस्पिटल लग्छु तपाईँलाई, म तपाईँलाई केही हुन दिन्न।
जाऊ यहाँ पानी लिएर आऊ।
हुन्छ, सम्हाल्नु है।
म तपाईँलाई केही हुन दिन्न मम्मी, केही पनि हुन दिन्न तपाईँलाई मम्मी।
हात खुट्टा लाग्दैन मेरो,
के भयो मम्मी?
टाउको खान्छ, के भइरहेछ मलाई थाहै छैन।
हस्पिटल लैजाउँ न भाइ मम्मीलाई छिटो।
हस्पिटलमा जाउँ।
मम्मी त्यसो नभन्नु, म हस्पिटल लाने, म उहाँदेखि आएको छु तपाईँको लागि।
मलाई पनि मामा घर जान साह्रै रहर लागिरह्यो।
निको भएपछि म जहाँ पनि लग्छु तपाईँलाई मम्मी।
आया एक्कासी ढलेरै यता खाइन। आया
मम्मी मम्मी पानी खानु मम्मी, पानी
भयो।
मम्मी हस्पिटल लैजाउँ हस्पिटल।
मलाई हस्पिटल लिएर जाऊ,
के दुःख गर्छौ, बल्ल बल्ल आएको छोरी, के बनाएर खुवाऊ।
त्यस्तो नभन्नु मम्मी, तपाईँ नै छैन भने हामी के, हामी भएको अर्थै हुँदैन मम्मी। हस्पिटल जानुपर्छ ल, हस्पिटल जानु मम्मी।
हस्पिटल जानुपर्छ आमा, उठ्नु न, उठ्नु न आमा।
मम्मी जसरी भाइ हस्पिटल भन्दा त धामी झाँक्री लाग्यो कि नलागेको?
धामी पनि लगाएको दिदी, सबै गरेको, हस्पिटल लानु भनेको, हस्पिटल पनि टाढो छ, गाउँका सबै केटाहरू विदेशतिर छन्, तपाईँको मुख हेर्ने कि हेर्ने भनेर आमाले त्यही भएर तपाईँलाई लिनु गएको दिदी।
लु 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 मम्मीले उसो हस्पिटल लानुपर्छ छिटो छिटो।
तपाईँ नआइकन हस्पिटल पनि जान्न भनिराख्नु भएको छ, त्यही भएर
होइन होइन लाने लाने मम्मीले जसरी लाने होइन होइन ल मम्मी आउनु हस्पिटल जानुपर्छ।
भयो भयो, दिदीलाई पनि धेरै दुःख नदिएको। खुट्टा नछौ, खुट्टा नछौ, पाप लाग्छ मलाई, बुढेसकालमा पाप लाग्छ।
जाउँ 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 आमा जाउँ।
यो पापको कुरा गर्नु पर्दैन क्या आमा तपाईँ।
मेरो खुट्टाको गोडा नछौ छोरी।
होइन होइन ल मम्मी छिटो जानु हस्पिटल जानुपर्छ।